यो रङ्गिन माछाहरू चाहिँ जस्तो हजुरको एउटा माछा छ, कसैले भोलि चोरी गर्यो अथवा कसैले लगिदियो भने त्यो चाहिँ हजुरले त्यो मोबाइलको आइएमई कोड जस्तै ठक्क हजुरले कम्प्युटरमा हालेर हेर्नु भएपछि यो माछा कहाँ छ के छ सबै इन्फर्म गराउँछ कि।
आइफोन जस्तो पो रहेछ
भनेपछि अहिले यहाँबाट
त्यस्तो हुन्छ
भाइ।
माछा चोरी भयो भने पत्ता लाग्छ।
हरायो हजुर, त्यो पनि पत्ता लाग्न सक्छ हजुर।
बहुत गर्नुभयो होला त।
धेरै एकदमै धेरै स्ट्रगल गर्नु पऱ्यो।
पहिलो कुरो त सुन्नु न, मान्छेलाई स्ट्रगल गर्ने टाइममा पैसा नै चाहियो।
नमस्कार दर्शकवृन्द, हामीले जनचेतनामूलक कृषि सम्बन्धीको भिडियोहरू ल्याउने गरेका थियौँ। हामीले जनचेतनामूलकका भिडियोहरू बनाउँदै गर्दाखेरि आज अचम्म र अनौठो लाग्ने खालको माछा फार्म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् यो पोखरी, तपाईँले यो पोखरी हेरिसक्नुभयो। यो पोखरी सँगसँगै यहाँनिर माछा मात्रै पालिँदैन, माछा पालन सँगसँगै पोखरीको वरिपरि ढकमक्क यी फुलहरू सजाएर राखेको छ। जुन फुलहरू देखेर यहाँनिर माछा किन्न आउने मात्रै नभएर घुम्ने आउनको लागि पनि यहाँनिर घुइँचो लाग्ने गर्छ। त्यति मात्रै होइन दर्शकवृन्द, यहाँनिर माछा पोलेर खाने हो कि मासु पोलेर खाने हो कि हरेक चिजहरू चाहिँ यहाँनिर पाउने गरिन्छ। र यहाँ माथि माथि तपाईँले देख्नुहुन्छ साथी, तपाईँहरू राति आउनुभयो भने यहाँनिर बस्ने व्यवस्था पनि छ। त्यो पनि एउटा गाउँको सिस्टमले एउटा होमस्टे बनाएको छ। त्यहाँभित्र एसी सहितको रुमहरू छ तपाईँहरूलाई त्यो बस्नको लागि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले यो आजको यो माछा फार्मको बारेमा, माछा फार्मको सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई दिलाउनेछौँ। यो पूर्वको यतिखेर एउटा नमुनाको रूपमा यो माछा फार्मलाई चिनिने गरिन्छ। यो नमुना माछा फार्मभित्र के के हुन्छ भिडियो हेर्न त दर्शकबिन हेर्नुहोस् भिडियो, त्यहाँदेखि तपाईँहरूको पनि तपाईँहरूको मनमा लागेको कुरा जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ पनि दिनुहोला।
थोरै लगानीबाट सुरु गर्ने, त्यस पछाडि बढाउँदै बढाउँदै हजुर हजुर काम गर्दै यहाँबाट बेनिफिट भएर मैले माछा साथसाथै बुङ्गुर पनि पालन गरे हो हजुर।
आफै काम गर्दै सुरुमै माछा लाउनु भएको थियो कि?
अनि त्यस पछाडि यो पनि हजुर तपाईँ रेस्टुरेन्टको एउटा पार्ट हो हजुर, यो कटेज हो हजुर।
ए, यो चाहिँ के हो यो तपाईँको? माथि गएर नि खान सकियो।
आउनुहोस् प्लिज, welcome छ हजुर है।
हुन्छ, माथि जाउँ न त ल।
हजुर यहाँ हजुर तपाईँको यहाँ बसेर रात्रिकालीन आनन्द भ्यूहरू हेरेर नाइट स्टे पनि छ हजुर, यहाँ चाहिँ रमाइलो गर्न सक्नुहुन्छ हजुर।
हजुर हजुर। ए अँ, नाइट स्टे पनि छ तपाईँकोमा यहाँ? ए हे, यहाँनिर
यहाँ आएर एकदमै इन्जोय गर्न सक्नुहुन्छ
हो, गोलो टेबल रहेछ है।
हजुर। यहाँ चाहिँ राउन्ड टेबल पनि राखेको छ। अब यहाँ चाहिँ तपाईँको पार्टीहरू आउनुभयो भने
अँ, बबाल देखिँदो रहेछ है यहाँनिर।
हजुर हजुर
अनि तपाईँले सुरुमा डिजाइन गर्दाखेरि नै म यस्तो बनाउँछु, तपाईँले त्यो के अरे हुन्छ नि मान्छेले अहिले त त्यति बेला तपाईँको त्यो के अरे 3D स्टाइलमा त्यो हुन्छ नि प्रोजेक्ट के अरे निकाल्छन् नि नक्साहरू, त्यतिखेर थियो कि थिएन?
हजुर मेरो ड्रिम प्रोजेक्ट हजुर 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 त्यो समयमा थियो, तर मैले चाहिँ तपाईँको आफ्नै तरिकाले काम गरेँ, आफैले नै डिजाइन गरेको यो चाहिँ।
ए, आफैले कोरेको नक्सा
अब यसमा पनि अझै धेरै थप्नुपर्ने कति कुराहरू छ। मैले अब आर्थिक रूपमा तपाईँको सम्पन्न नभएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो कतिवटा कुरोहरू चाहिँ पेन्डिङ अवस्थामै राखिरहेको अवस्था छ।
अझै पनि?
मैले यो स्ट्रक्चरहरूमा अझै धेरै बनाउने योजना बनाइरहेको छु।
धेरै बनाउने योजना बनाएको छ है।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँको कटेज, यो चाहिँ के मार्बल हो कि काठ हो?
यो कटेज हजुर,
काठकै रहेछ।
यो होइन हजुर, यो तपाईँको फोहोर माइका भन्छ, काठै हो, काठै हो एक किसिमको
ए ए ए भनेपछि यहाँ माथि आएर पनि मजाले बस्न सकियो खाना।
बसेर
जस्तो तपाईँले सुरुमै त यति ठुलो पोखरीहरू त बनाउनु भएन होला, कत्रो हो थियो त्यतिखेर त?
हजुर। त्यतिखेर मैले दुईवटा पोखरीबाट सुरुवात गरेको, एउटा चाहिँ पछि संरचनाहरू बनाएपछि मैले पूर्ण बाध्य भएँ होइन, एउटा चाहिँ अहिले पनि सुरु छ हजुर, सुरुवात अगाडि छ हजुर।
अँ, त्यो चाहिँ कहाँनिर बनाउनु भयो? यहीँ यही हो कि अलि अगाडि छ? जाउँ न त्यतै हामी हेरौँ ल।
हस् हस्, thank you
अनि माछाहरू पनि टन्नै राख्नु भएको छ है तपाईँले अहिले?
हजुर। छ हजुर, अहिले हाम्रो ड्राई सिजन हो र पनि छ हजुर माछा चाहिँ
माछाको जुन त्यो भुरा उत्पादन भन्छ नि, त्यो तपाईँ आफै गर्नुहुन्छ कि माछा अन्तबाट ल्याएर चाहिँ यहाँ पोखरीमा लाउनुहुन्छ?
हजुर हजुर। मैले यहीँ उत्पादन गर्छु पाङ्गासेस जातको चाहिँ, अनि त्यस पछाडि हजुर कार्पको कोही, विशेष गरी कोही कार्प, जापानिज कोही कार्पको चाहिँ म हजुर तपाईँको यहाँ उत्पादन गर्ने गर्छु
ए अँ अँ अँ, जस्तो माछाको भुरा उत्पादन गर्दै गर्दा तपाईँले सुरुमै त मार्केटिङ त लिनु सक्नु भएन होला नि त, कहाँ लगेर बेच्ने त्यो त त्यस्तो भएन?
हजुर। हजुर हो, सुरुवातमा चाहिँ अब तपाईँको मैले खाने माछा उत्पादन गरे हो।
हजुर हजुर।
त्यस पछाडि चाहिँ हजुर बिस्तारै बिस्तारै मैले यसको पनि आवश्यकता छ है भनेर महसुस गरेर बच्चा उत्पादन 2 वर्षपछि मैले बच्चा उत्पादन खाने माछा हजुर पालन गरे, पहिले इन्डियाबाटै ल्याएर पालन गरेको हो।
अँ, ए भनेपछि सुरुमा तपाईँले बच्चा अन्तबाट ल्याएर पालन गर्नुभयो, अनि पछि माछा त्यस्तो समस्या भएन?
त्यस्तो त भएन होइन, तर बिचमा चाहिँ के हुन्छ भने हामीलाई अब अहिले पनि त्यो समस्या छ हजुर, विकराल समस्या छ भुराको दानाको होइन हजुर, तपाईँको समस्या छ हजुर तपाईँको।
हजुर। ए ए अहिले पनि छ है। एकैछिन हजुर कुरा गर्दै म एकछिन बाथरुम गएर आउँछु ल।
ए हस् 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 हजुर, उता हजुर अर्को हजुर हजुर हजुर
बाथरुम यो होइन, यता हो, यता यो हो नि। कता यसको ढोका कतापट्टि हो?
यसको ढोका चाहिँ उता हो सर
कता यतापट्टि हो? ए यता अगाडि रहेछ नि।
हजुर
हौ ल, टोइलेट यो हो।
हजुर हजुर
आमामा, के हो, ड्रागन फ्रुट हो कि के सर?
हजुर ड्रागन हो सर यो हजुर।
ड्रागन फ्रुट यो चाहिँ के हो यो?
यो चाहिँ हजुर त्यो बुस, वाल बुस हो हजुर।
एहे,
यो चाहिँ अब यो अलिकति सिनारी नराम्रो नदेखियोस् भनेर छेल्नको लागि बनाएको, यो लगाएको अहिले राम्रो भयो हजुर तपाईँको हजुर।
यो चाहिँ आमामा हेर्नु न कस्तो बवाल। अनि माथि फ्रुट,
फ्रुट फल्छ यो सर, एकदम सबै फ्रुटले फल्छ यो।
ड्रागन यो त फलिहाल्छ नि, कत्रो झ्याम्किएको छ नि।
ड्रागन फल्छ। यो सबै हेर्नुहोस् न, यहाँनिर यो फलेर काटेको, यो सबै फलेकोहरू।
हो हो हो, यसको यो भाग चाहिँ फल्छ होइन, मलाई थाहा छ नि यसको यो भाग जति पनि यो काँडाहरू निस्केको ठाउँबाट पो फल्दो रहेछ नि यसको।
हजुर हजुर हो सर, हो, यो सबै फले हो। तर मैले हजुर कमर्सियल्ली चाहिँ मैले गरेको छैन ड्रागन चाहिँ, तर धेरै अगाडि मैले लिएर रोपेको हो, लगभग 12-13 वर्ष अगाडि नै झापामा।
सर्प आएर बस्नु त गर्दैन यसमा।
छैन सर, त्यस्तो अहिलेसम्म चाहिँ समस्या आएको छैन।
अनि यसले त ढोका सोका सबै पुर्दिँदो रहेछ त। नयाँ मान्छे आउँदाखेरि जसरी झुकिन्छ नि मान्छे, जसरी म झुकेँ नि, ढोका नभेटेर खोज वरिपरि घुम्ने त गर्दैन।
हजुर, झुकिने गर्छ नि, धेरै झुकिने गर्छ। हजुर, अब यहाँसम्म आयो भने त लगभग झुकिने नै भयो नि बढेर।
ए त्यही त है।
हजुर हजुर हजुर
ल हेर्नुहोस्, मान्छेको दिमाग हुनु पर्दो रहेछ कि।
हजुर
हेर्नुहोस्, यो टोइलेट माथि ड्रागन फ्रुट, फल ड्रागन फ्रुट यति भएपछि मान्छेले किनेर खानु परेन नि त होइन, घरमै बसेर यसो खानु पाइयो, ड्रागन फ्रुट चाख्न पाइयो है।
हजुर, आफूलाई स्वाद चाख्न लिन सकियो हजुर है, सिजनेबल फलको होइन।
सुरुमा हामी त्यो तपाईँको पोखरीतिर जाँदै थियौँ नि, हुन्छ हामी पोखरीतिर जाउँ।
हजुर ओके, यो चाहिँ बिक्री हुन्छ क्या सर यो स्नेक बार चाहिँ, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले त्यसको बारेमा नि अलिकति हजुर तपाईँको होइन
ए ए हुन्छ। भनेपछि यसको भुरा पनि तपाईँ आफै उत्पादन गर्नुहुन्छ?
आफै उत्पादन गरिरहेको अवस्था हो।
यो चाहिँ तपाईँले बेच्नको लागि गर्नुभएको हो कि?
होइन, यो तपाईँको अहिले चाहिँ यहाँ क्वारेन्टाइन गरेर यतिकै राखेको हो, बिक्री त बिक्रीकै लागि राखेको हो।
ए ए
यो चाहिँ हजुर नेपालभरि, अल ओभर नेपालभरि म सप्लाई गर्ने गर्छु हजुर। धनगढी हजुर गरिरहेको 4 वर्षदेखि चाहिँ यो कन्टिन्यू उत्पादन गरिरहेको छु।
योभन्दा पहिला नि गर्नुभएको थियो? जस्तो सुन्नु न, यो चाहिँ हामी आइपुग्यौँ विशाल कृषि फार्म, नाम पनि यसो है फेरि, फेसबुक चोक बिर्तामोड 10 झापा, विशाल कृषि फार्म, जहाँ चाहिँ विशाल राई आफैले खोल्नु भएको हो यो चाहिँ।
हजुर हजुर हजुर, स्वागत छ हजुर मेरो फार्ममा।
र उहाँको फार्म पनि तपाईँहरू माझ देखाउँदैछौँ। ल हामी फार्मभित्र welcome.
हजुर हजुर, स्वागत गर्न चाहन्छु सबैजनालाई।
आमामामा, विशाल कृषि फार्म यो चाहिँ यस्तो बवाल छ यहाँनिर। यो हेर्नु फुल, आमामामा। होइन, तपाईँले अन्त कहीँ देखेर यो गर्नु भएको हो कि आफैले चाहिँ सोच्नुभयो कि यो चाहिँ कृषि फार्मको यो जुन तपाईँको यो माछा पोखरी छ नि, अनि डिलैभरि फुलै फुलको सजावट, तपाईँले क्या यो कृषि फार्म पनि त गर्नुभयो, तर यहाँ त म्याक्सिमम् टिकटक बनाउने होइन, फोटो खिच्न आउनेहरू त धेरै हुँदो रहेछन् होइन।
हजुर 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 हजुर,
तपाईँलाई सुरुमा कसैले भनेको हो कि आफैले चाहिँ यो सोच्नुभएको?
यो मैले इन्टेरियर डेकोरेसन गरे हो खास चाहिँ हजुर तपाईँको यो फार्मभित्रको। अनि त्यसमाथि पनि मलाई चाहिँ फुलप्रतिको सोख भनौँ न एउटा हजुर मेरो व्यक्तिगत है।
ओ हजुर,
अनि मलाई एकदम फुलहरू फुलेको मनपर्छ हेर्नको लागि, सुखमा होस् चाहे दुःखमा होस् होइन।
हजुर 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 हजुर।
अनि त्यो कारणले गर्दाखेरि पनि फुलप्रतिको लगाव बढेको कारणले गर्दा बिस्तारै कलेक्सन गर्दै गर्दै 6 महिना जति फुल्छ सर यो।
यो सधैँ फुल कति 6 महिना फुल्छ भन्नु होइन? अनि 6 महिनासम्म, 6 महिना चाहिँ फुल्दैन?
फुल्दैन हजुर तपाईँको लगभग जेठदेखि चाहिँ कम फुल्छ, अलिअलि फुल्छ फुल्न त।
जस्तो तपाईँले ए भनेपछि यो जेठसम्म चाहिँ यत्तिकै फुल्यो यो।
सिजन भनेको चाहिँ हजुर जेठको अन्तिमसम्म झर्छ सर, झर्छ, फुल्छ, यो दुई पटक फुल्छ हजुर।
यसको फुलहरू त हल्का झर्दो रहेछ, फेरि त्यो फेरि कन्टिन्यू फुल्छ।
हजुर
आमामामा, साँच्ची राम्रो। यो त निकै ठुलो छ त पोखरी त,
हजुर, यो सबैभन्दा सुरुमा मेरो
30,000 भुरा भनेको त।
अब यो अलिक पछाडि देख्न सक्नुहुन्छ, अहिले म फिड हालेर पनि देखाउँला हजुरलाई होइन।
ए फिट,
हजुर, फिस फिड हालेर हजुर छ हजुर, त्यो पनि हो।
फिस फिट पल्लोपट्टिको पनि
लगभग 20वटा पोखरी छ मेरो यहाँनिर हजुर तपाईँको।
टोटल अहिले।
मड पोन्ड चाहिँ 20वटा छ माटोको पोखरी, अनि अरू चाहिँ ट्याङ्क कल्चर गरेको छु मैले हजुर।
ओहो, ट्याङ्कमा पनि छ है।
ट्याङ्कमा पनि माछा पालेको हजुर, ट्याङ्कमा पनि पालेको छु हजुर।
यो चाहिँ सेल्फी चौतारी लेख्नु भएको रहेछ।
यो चाहिँ चौतारी हजुर। यहाँ चाहिँ हजुर साथीभाइ हजुर, साथीभाइहरू बस्नु भएर उहाँ हाम्रो यहाँ सेल्फीभन्दा अगाडि यो मैले बनाएको हजुर।
म एउटा यो दृश्य तपाईँहरूमा देखाउँछु है, यहाँनिर उहाँले लेख्नु भएको रहेछ होइन, सेल्फी चौतारी।
हजुर
हेर्नुहोस्, देखियो देखियो होइन, सेल्फी चौतारी।
हजुर,
यो चाहिँ कस्तो सेल्फी हान्ने ठाउँ बनाउनु भएको कि कस्तो छ?
होइन यो चाहिँ अब यसो नामाङ्कन मात्रै गरेको हो।
यता चाहिँ के हो नि यो?
ए हजुर, यो चाहिँ मेरो ह्याचरी, फिस ह्याचरी हो। यो चाहिँ हजुर ट्याङ्क कल्चर, यसमा चाहिँ हजुर ए यो चाहिँ हजुर फुलहरूको लागि, यो चाहिँ स्क्रैप एउटा तपाईँको कबाडी वस्तुलाई कसरी सजाउन सकिन्छ भनेर अहिले चाहिँ भर्खर यो हार्भेस्ट फुलहरू निकालिसकेको अवस्था हो।
यो होइन, यो बोतलैभरि उड्नु भएको छ, यो चाहिँ के हो फेरि? ए अँ, ओहो, यसमा
अब यसमा चाहिँ हजुर तपाईँको फुलहरू, छ्यापीहरू, लसुनहरू रोप्न सक्नुहुन्छ।
अँ
अनि बर्सातको समयमा सागसब्जी पनि रोप्न सक्नुहुन्छ यसमा। यो हुँदाखेरि यो कबाडी वस्तुले पनि तपाईँको सदुपयोग भयो, स्क्रैप वस्तुहरूको जति पनि हुन्छ नि र सकियो हजुर।
ठ्याक्कैसँगले लसुन प्याज पनि रोप्न सकियो।
तपाईँ फुलहरू पनि फुलाउन सकियो हजुर तपाईँको।
हुन्छ, भित्र जाउँ यहाँ।
हजुर हजुर, यो चाहिँ अहिले हजुर ड्राई सिजन हो, तर पनि हजुर मैले यो
आमामामा, यहाँ त नि के हो? आम बाफ्रे बाफ्रे, यो अँ यो त नि यो त टाटेपाङ्गै माछा छ त यो।
कलर फिस हजुर, यो चाहिँ हजुर जापानिज कोही भन्छ, यो चाहिँ मेरो यहाँ फार्ममा ब्रिड गर्छु मैले हजुर।
हजुर, अँ
अनि नेपालभरि म सप्लाई गर्छु, धनगढीदेखि लिएर नेपालगञ्जदेखि लिएर हजुर काठमाडौँ, पोखरा हजुर हजुर वीरगञ्ज हजुर जति पनि त्यो अर्नामेन्टल फिसहरू छ, एक्वेरियम सपहरू छ, त्यहाँ चाहिँ म हजुर बिक्री गर्ने गर्छु हजुर।
यो सबै नेपालैभरि सप्लाई, अल नेपाल। आमा, हजुर। भनेपछि यसको भुरा पनि तपाईँ आफै उत्पादन गर्नुहुन्छ?
आफै उत्पादन गरिरहेको अवस्था हो।
यो चाहिँ तपाईँले बेच्नको लागि गर्नुभएको हो कि?
होइन, यो तपाईँको अहिले चाहिँ यहाँ क्वारेन्टाइन गरेर यतिकै राखेको हो, बिक्री त बिक्रीकै लागि राखेको हो।
ए ए ए,
यो चाहिँ हजुर नेपालभरि, अल ओभर नेपालभरि म सप्लाई गर्ने गर्छु हजुर। धनगढी हजुर गरिरहेको 4 वर्षदेखि चाहिँ यो कन्टिन्यू उत्पादन गरिरहेको छु
योभन्दा पहिला नि गर्नुभएको थियो? जस्तो सुन्नु न, मान्छेले त्यो सिसाको के भन्थ्यो, के एक्वेरियम, त्यसमा राख्दाखेरि मान्छेले त्यो खानाहरू चाहिँ यसलाई के दिनु पर्दो रहेछ?
एक्वेरियम हजुर। यसको चाहिँ यो आर्टिफिसियल फुड हुन्छ, अनि फुड नै हाल्ने हो हजुर तपाईँको।
यसको फुडै हुन्छ। त्यो फुड चाहिँ कहाँबाट पाउँछ?
हुन्छ हजुर।
तपाईँकोबाटै?
यो त हजुर तपाईँको अहिले बाहिरबाटै ल्याइरहेको अवस्था हो हजुर।
ए
अहिले टोटल्ली यो मात्र नभएर धेरै माछाहरू चाहिँ विदेशबाट ल्याइ आयात गरिरहेको अवस्था छ होइन, अरू भेराइटीको माछाहरू पनि।
हजुर हजुर,
अनि नेपालको रेमिटान्स चाहिँ धेरै बाहिर आएको अवस्था छ कि।
त्यो त हो, सबैलाई थाहा भएको कुरा हो।
अनि मैले यसमा चाहिँ हजुर रोक्न लागि भए पनि सानो प्रयास गरेँ हो, आफ्नै देशमा उत्पादन गरौँ, आत्मनिर्भर बनाउँ भनेर हजुर।
यो थुप्रै छ त पोखरी त तपाईँको, यो सबै बुढाहरूको लागि हो कि?
यो चाहिँ अहिले हजुर अहिले चाहिँ यो ड्राई सिजन हो हाम्रो, अब भर्खर सुरु सुरु हुँदैछ। यो क्वारेन्टाइन गर्ने, इन्क्युबेसन गराउने पोन्डहरू हो।
अह हजुर हजुर,
अनि यो पोन्डहरूमा चाहिँ
माछा भुराहरू उत्पादन गर्नको लागि कति जति लगानी लाउनु भएको थियो सुरुमा चाहिँ?
हजुर सुरुमा त यो 27 लाखको यो ब्लक हो, त्यस पछाडि यो पछाडि यो अन्डर कन्स्ट्रक्सन अहिले पनि चलिरहेको छ। यो त भइसक्यो हजुर, लगभग लगभग 1 करोड हजुर।
बन्दै गरेको है। यहाँ पनि माछा त टन्नै रहेछ है।
यसमा पनि छ हजुर, यो राखेको
यो चाहिँ कस्तो, त्यही सेम माछा हो कि?
सेम माछा हो यो चाहिँ हजुर, साइज मात्र ठुलो सानो हो।
कति यो कति ठुलो कतिसम्म हुन्छ
ठुलो चाहिँ मेरोमा अहिले तपाईँको 5 केजीसम्मको छ हजुर। हजुर यसलाई कोही, जापानिज कोही हजुर
यो के माछा भन्छ खास यसलाई चाहिँ? जापानिज कोही। जस्तो सुन्नु न, यो मान्छेले के अरे सजाउनको लागि जो कोहीले पनि राख्छन् क्या, मन पराउँछ नि त।
हजुर हो हजुर।
अनि के अरे ठुलोमा चाहिँ 5 केजी 6 केजीसम्मको माछा राख्दा अप्ठ्यारो पर्दैन?
त्यो चाहिँ अब पोन्ड अथवा तपाईँको त्यो जुन राख्ने एक्वेरियम पट हुन्छ त्यसमा डिपेन्ड रहने कुरो हो। त्यस कत्रो आवश्यकता, कथाले कत्रो माग्छ त्यही अनुसार बनाउने हो, त्यसमा राख्ने
हजुर। जस्तो तपाईँले यो भुरा उत्पादन गर्नको लागि यो पोखरी बनाउनु भएको छ नि होइन, यसको जस भुराको लागि चाहिँ कतिको पानी गहिराइ चाहिने, कतिको उचाइ चाहिने, टेम्परेचर कस्तो चाहिने, सबै मेन्टेन गर्नुपर्छ है।
हजुर। टेम्परेचर हजुर सबै कुरा मेन्टेन गर्नुपर्छ हजुर। एकदम अनुकूल वातावरण बनाएर राखेपछि मात्र हजुर उत्पादन हुने हो, हुँदैन हजुर, नत्र गाह्रो हुन्छ हजुर।
हजुर, नत्र हुँदैन।
अनि पानी पनि सर्कुलेसन हुनु पऱ्यो। अनि एउटा ह्याचरी त्यहाँ छ, त्यो चाहिँ हजुर टेबल फिस खाने माछाको ह्याचरी हो। अनि हामी तपाईँको कोहीको लागि चाहिँ यहीँ उत्पादन गर्छौँ हजुर।
जस्तो सुन्नु, यहीँ गर्नुहुन्छ भनेपछि यसलाई चाहिँ कति टेम्परेचर चाहिन्छ अनि कस्तो पानी चाहिँ कति फेरिराख्नुपर्छ
हजुर कोहीहरू चाहिँ यसलाई चाहिँ हजुर तपाईँको लगभग 28 डिग्रीदेखि 32 डिग्रीको टेम्परेचर चाहिँ एउटा आइडल टेम्परेचर मानिन्छ हजुर।
अनि कुल हुनु पर्यो। जस्तो कहिले काहीँ त नेपालमा चिसो, अति चिसो हुन्छ नि त,
त्यस्तो हुँदा चाहिँ हामी हिटरहरूको प्रयोग गर्छौँ हजुर, म पर्छ हजुर।
भनेपछि त्यो लाउनै पर्यो।
त्यही भएर यसलाई क्लोज हाउस बनाउने मेरो योजना छ पछि चाहिँ। अनि टेम्परेचर कन्ट्रोल गरेर बनाउन धेरै छ, बनाउनु पर्ने गाह्रो छ, यो क्रिटिकल छ।
भनेपछि त निकै गाह्रो पो रहेछ त है।
त्यही नत्र त्यही भएर नत्र सबै मान्छेले प्रोडक्सन गरिहाल्थ्यो नि, सजिलो भएको भए त।
अनि यस्तो गाह्रो हातमा चाहिँ, गाह्रो ठाउँमा चाहिँ किन हात लाउनु भयो नि?
अब के गर्ने, कथाले मागेको सर यस्तै हजुर, तपाईँको परिस्थितिले त्यस्तै भने हो।
लौरे हुने मान्छे होइन र, नत्र तपाईँ लौरे भएको भए यतिखेर त
सायद म अर्काको देशमा आएर गुलामी गरिरहेको हुन्थ्यो होला है हजुर, मलाई चिन्दैन थियो होला कसैले पनि
बन्दुक बोकिराख्नुहुन्थ्यो होला। तर अहिले होइन, तपाईँलाई त साँच्ची भन्दा यहाँ वरिष्ठ नेताहरू, प्रधानमन्त्री पनि आउनु भएको थियो होला होइन भेट्नको लागि, मुख्यमन्त्री आउनुभएको थियो,
हजुर। मुख्यमन्त्रीज्यू आउनुभएको थियो हजुर, भौतिक मन्त्री, कृषि मन्त्री, कृषि राज्य मन्त्री आउनुभएको थियो हजुर।
कृषि मन्त्री, अनि हाम्रो के अरे कमल थापा उहाँ पनि आउनुभएको थियो।
हजुर हजुर विभिन्न पार्टीको हजुर तपाईँको नेताज्यूहरू हजुर अध्यक्षज्यूहरू भनेको माछाको सिड प्रोडक्सन, बुरा उत्पादन गर्ने ठाउँ हजुर त यो चाहिँ हजुर।
उहाँहरू यो चाहिँ
यहाँ अलिक फोहोर छ सर, त्यहाँदेखि देखाउनु
अरे अनि यहाँबाट चाहिँ उत्पादन हुन्छ उयो।
यस्तो छ हजुर तपाईँको अब यो
यहाँ चाहिँ माछाको त्यो जुन माउ हुन्छ नि, त्यसलाई ल्याएर राखिन्छ कि कस्तो?
हजुर हजुर। यसमा चाहिँ हजुर तपाईँको अगाडि दिन चाहिँ तपाईँको त्यो ट्याङ्कहरूमा ल्याएर माउलाई मेल फिमेललाई राख्ने, अनि मेटिङ गराउने। मेटिङ गराइसकेपछि त्यहाँ एक्टिभ भएर हर्मोन युज गरेपछि एक्टिभ हुन्छ उनीहरू। एक्टिभ भइसकेपछि अनि त्यस पछाडि अन्डालाई निचोरेर, पोथी माछाको अन्डालाई निचोरेर निकाल्ने, स्ट्रिपिङ गरेर, त्यस पछाडि भालेको मेटलाई पनि निकालेर अनि त्यसलाई घोलेर अनि यहाँनिर चाहिँ यो सर्कुलर ह्याचरी हो, पानी घुमिरहेको छ।
निकाल्ने।
यसले चाहिँ एक किसिमको आर्टिफिसियल नेचुरल मुभमेन्ट दिएको हुन्छ।
ए पानी घुमिरहेको हुन्छ।
खोला नालामा पनि खोलामा पनि पानी फ्लो भइरहेको हुन्छ है, त्यही फ्लोमा चाहिँ बनाएर यसलाई चाहिँ त्यो अन्डाहरू चाहिँ अब उता चाहिँ खोलामा चाहिँ तपाईँको नेचुरली ढुङ्गामा माटोमा ठोकिँदै हुर्किने होइन, अनुकूल वातावरणमा विकास हुने हुन्छ भने यहाँ चाहिँ तपाईँको अब एक किसिमको यो मुभमेन्टमा घुमेर तपाईँको त्यो अन्डाबाट चाहिँ बच्चा चाहिँ विकसित हुन्छ हजुर।
जस्तो त्यो खोला त पानी त बगिरहेको हुन्छ। हो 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 हो। हो, घुमिराखेर मुभमेन्ट राखेर। ओ भनेपछि माछाको बच्चा
यसको चाहिँ यस लाइफ साइकल यहाँबाट सुरु हुन्छ हजुर।
हुन्छ, बच्चाको के अरे माछाको बच्चा उत्पादन गर्नको लागि पनि पानीको त्यत्रो ठुलो भूमिका।
एकदमै ठुलो भूमिका हुन्छ पानी
जस्तो भाले माछा आयो, पोथी माछा मेल भयो, अन्डा भयो, तर त्यो बच्चा उत्पादन गर्नको लागि चाहिँ बच्चामा परिणत हुनको लागि पानीको सर्कल चाहियो।
हजुर। हजुर मेटिङ गरेर एकदमै हजुर। त्यो पनि फ्लो फेरि धेरै स्पिड भयो भने नि अन्डा ड्यामेज हुन्छ हजुर तपाईँको।
हो।
अनि फेरि स्लो भयो भने पनि अन्डा तपाईँकोबाट बच्चा हुन सक्दैन, ह्याच हुन सक्दैन।
यसलाई चाहिँ सबै कुरो मिलाउनु पर्ने छ, टेम्परेचरदेखि लिएर पानीको फ्लोदेखि लिएर सबै किसिमको।
भनेपछि त्यसै मिलाउनु भयो भनेपछि यसको नाम भयो ह्याचरी।
ह्याचरी हजुर।
कन्स्ट्रक्सन बनाउँदै गर्नु भएको छ नि, अनि यो चाहिँ खास के को लागि पो भन्दै हुनुहुन्थ्यो?
हजुर सर, यो चाहिँ हजुर तपाईँको सिड प्रोडक्सन भुरा उत्पादनकै लागि हो। त्यो जुन अघि हामीले नर्मल ह्याचरी देख्यौँ, ह्याचरीबाट निकालेर चाहिँ सिफ्ट गरेर यस्तो ट्याङ्कहरूमा राख्ने।
ए हजुर,
ट्याङ्क पछाडि चाहिँ
ए त्यो भुरा माछा चाहिँ यहाँ लिएर राख्ने।
हजुर यो चाहिँ हजुर तपाईँको यो चाहिँ टेम्परेचर कन्ट्रोल गरेर बनाइन्छ पछि एसी सहितको रुम बन्छ यो एउटा।
हजुर, ए ए यहाँ माथि चाहिँ कस्तो ट्रस लाउनुहुन्छ कि टिन लाउनुहुन्छ कि?
यसमा हजुर तपाईँको यो सिलपोलिन प्लास्टिकको बन्छ, यो चाहिँ पुरै क्लोज हाउस बन्छ। अनि यो चाहिँ सबै टेम्परेचर कन्ट्रोल गरेर यो अहिले 16,200 स्क्वायर फिट लगभग 4.5 कट्ठा, 4 कट्ठा 9 धुर जग्गामा बनेको यो एउटा ब्लक हो हजुर।
यो चाहिँ अनि अब अहिले यो तपाईँको निर्माणाधीन नै छ होइन?
हजुर यो अन्डर कन्स्ट्रक्सन राइट हजुर।
अन्डर कन्स्ट्रक्सन नै छ। अनि यो अब तपाईँले योभन्दा पहिला चाहिँ भुराहरू निकालेर कहाँ राख्नुहुन्थ्यो?
अहिले पनि हजुर निकालेर राख्ने चाहिँ यो पोन्डमै हजुर तपाईँको नर्सरी पोन्डमा।
ए यता, ए यो चाहिँ चालु गर्नु भएको छैन होला।
अब खासै चालु भए पनि तपाईँको यसबाट तपाईँको यसमा सिफ्ट गर्ने हो 15 दिन बादमा, तर अहिले डाइरेक्टली पोन्डमै राख्ने गरिरहेको छ तपाईँको, किनभने अब मैले यो टेम्परेचर अनुकूल बनाउन नसकेको अवस्था हो, त्यही भएको कारणले गर्दाखेरि।
अँ ए खास यसको प्रोसेसिङ चाहिँ जस्तो खास सुरुको प्रोसेसिङ त्यहाँनिर अन्डा के अरे माउ र नर्सरी पुन भनेको चाहिँ ए भुराहरू राख्ने।
हजुर माउरा हजुर हजुर भुराहरू राख्ने पोखरी हजुर, बच्चाहरू राख्ने हजुर।
यहाँ चाहिँ जस्तो यहाँ कति समय चाहिँ राख्नुहुन्छ यसमा चाहिँ?
यसमा चाहिँ हजुर तपाईँको मैले 15 दिन मात्र राख्ने गर्छ। यो हेर्नुहोस् न अहिले प्रब्लम चाहिँ के छ भने अब यस्तो यो भ्यागुताको बच्चाहरू चेपागाडाहरू सुरु भइसक्यो कि, अब यो चेपागाडाले त्यो सानो सानो बच्चाहरू चाहिँ खाइदिने गर्छ है, त्यसको लागि चाहिँ यो क्लोज हाउस आवश्यकता छ क्या हजुर।
यहाँ चाहिँ पानी यति नै हो कि लाउनु पर्ने, योभन्दा अलिक धेरै?
हजुर होइन, यो सुकाएर अहिले ट्रिटमेन्ट गर्नको लागि पानी सुकाइरहेको अवस्था हो।
ए
अब यसमा हामी चुनाहरू राख्छौँ, अनि चुना राखिसकेपछि पानीको यो जुन सिमेन्टेड रेखा छ लेभल छ हजुर, यो लेयरसम्म हाल्छौँ हजुर।
अँ पानीको लेभल चाहिँ कतिसम्म राख्नुपर्छ? यो माथिसम्मै? ए यो लेयरसम्म हाल्नुहुन्छ।
हजुर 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 यो चाहिँ अहिले सुकाएर ट्रिटमेन्ट गरेको अवस्था छ।
अहिले चाहिँ यो सुकाउनु भएको कतिवटा पोखरी? यहाँ एउटा, दुईवटा, तिन, चार,
8वटा छ नर्सरी पोन्ड चाहिँ 8वटा छ अहिले।
जस्तो तपाईँको त्यहाँनिर त कति 13 लाख भुरा लाउनुहुन्छ हेचेरीमा एकपटकमा, त्यसमा 80% उत्पादन
80% चाहिँ सर्भाइभ छ हजुर।
हुन्छ, बाँच्छन्, 20% लस हुन्छ। ल 80% बाँच्नु भनेको पनि लगभग लगभग 10-12 लाख।
लस हुने मर्छ। 10 लाख राख्यो भने कति टाइम राख्ने? अब तपाईँको 15 दिन राख्यो भने ठिक छ, तपाईँ 20 दिन 25 दिन 50 दिन तपाईँको राख्ने हो भने सेपरेटली अरू अरू पोखरीमा पनि बाँडेर राख्नुपर्ने हुन्छ।
त्यो जस्तो त्यहाँबाट निकाल्दाखेरि चाहिँ तपाईँले कति चाहिँ लाउनुहुन्छ यहाँनिर एकैचोटि?
हामी चाहिँ 4वटा पोखरीमा विशेष गरी एकपटकको त्यहाँ ट्याङ्कबाट निकालेपछि 4वटा पोखरीमा सेपरेट गरेर राख्छौँ 15 दिनसम्म।
कति कतिवटा अन्दाजी क्वान्टिटीको?
अब त्यो त अब तपाईँको यति भनेर गर्न सकिन्न, धेरै सानो हुन्छ होइन। अब त्यो एउटा अन्दाज गरेर लगभग यति यति भयो, यति पटक चाहिँ हाल्यो भनेर क्यालकुलेसन गरेर राख्ने छोड्ने गर्छौँ।
हजुर,
अनि त्यसको 15 दिन 20 दिन बादमा चाहिँ फेरि नर्सरी पोन्डबाट ठुलो पोखरीमा एकदम ट्रिटमेन्ट गरेर त्यसलाई सेक्युरिटी दिएर
ठुलो पोखरीमा लानुहुन्छ। यहाँ जस्तो तपाईँ यो के अरे ह्याचरीबाट निकालेको चाहिँ भुराहरू लगभग लगभग यो सबैमा भरिन्छ होला तपाईँको?
हजुर हजुर भरिन्छ, यहाँनिर पनि भरिन्छ, उता पनि भरिन्छ। अहिले पोखरीहरूको सङ्ख्या कम भएकोले गर्दा मलाई गाह्रो भइरहेको अवस्था छ हजुर, त्यही भएर मैले आवश्यकता अनुसार गर्न सकिरहेको छैन।
होइन, तपाईँले यो आउट नलेज आफैले लिनुभएको हो कि स्टडी गर्न अन्त देश पनि जानुभयो कि?
म थाइल्यान्ड पनि गएँ हजुर, 2017मा थाइल्यान्ड गएँ, त्यसपछि चाइना पनि गएँ हजुर 2023मा हजुर, फिसरीकै लागि हजुर, आफ्नै खर्चमा गएको थाइल्यान्ड चाहिँ हजुर।
ए यसैको लागि कि यसैको रिसर्चको लागि? ओ आफ्नै खर्चमा बिजनेस भनौँ न होइन, कृषि फार्म, कृषि प्लस पर्यटनहरू पनि आइरहेका छन् होइन।
हजुर हजुर हजुर।
यो यतिसम्म लेभल आउनको लागि त एउटा टुहुरो मान्छेलाई त सम्भव छैन नि त, कसरी पुग्नु भयो यो त?
होइन यस्तो भएछ तपाईँको।
अचम्म सोध्न मन लागिहाल्यो कि
अब हुन त जहिले पनि मान्छेलाई, काम गर्ने मान्छेलाई आर्थिक अभाव भइरहेको हुन्छ होइन। अहिले पनि अब तपाईँको क्राइसिस नै छ होइन, कति धेरै योजनाहरू एकपछि अर्को योजना बन्दै जान्छ है। मैले पनि सुरुवात चरणमा त तपाईँको यति धेरै पोखरीहरू बनाउँछु भनेर लागेको होइन, दुईवटाबाट सुरु गरेको। अब कथाले नै 2देखि 4, 4देखि 8 हुँदै तपाईँको निरन्तर रूपमा तपाईँको बढिरहेको अवस्था हो।
होइन। सुरुमा यो भुरा यसरी उत्पादन हुन्छ, यो त अब एउटा मेडिकल कुरा के अरे हो त, मेडिकल्ली कुरा पनि आयो नि त, मेडिकल साइन्सतिर पनि गयो होइन।
हजुर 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 हजुर
यो कुरा चाहिँ सुरुमा तपाईँले यहीँ नेपालमै स्टडी गर्नुभयो कि अन्त देशमा?
हजुर। होइन, मैले तपाईँको नेपालमा चाहिँ थोर बहुत नलेज आफूले नै तपाईँको गेन गरेको हो, पछि गएर अपग्रेड भएको थाइल्यान्डमा गएर सिकेको।
जस्तो सुरुमा तपाईँले अन्तबाट भुरा ल्याएर पाल्नु भएको थियो, पछि भुरा कसरी उत्पादन हुँदो रहेछ भन्ने कुरा खोजी नीति गर्दै जानुभयो कि कस्तो?
हजुर पाले पहिले सुरुमा त भुरामा चाहिँ समस्या छ सर, किनभने एउटा चाहिँ बाहिर देशबाट ल्याउँदाखेरि उहाँ कलकत्ता, इन्डिया, विशेष गरी इन्डियाबाट इम्पोर्ट हुन्छ नेपालमा है, बङ्गलादेशबाट पनि केही माछाको भुराहरू आउँछ। तर उहाँबाट ल्याउँदाखेरि चाहिँ प्रब्लम के छ भने एउटा हाम्रो हिमालयन रेन्जदेखि नजिक, नेपाल त हिमालदेखि नजिक भएको ठाउँ, त्यही कारणले गर्दा यहाँको वेदर र तपाईँको कलकत्ताको बङ्गलादेशको वेदरसँग मिल्दैन। त्यो कारणले गर्दा मोर्टालिटी पनि धेरै, मृत्युदरको सङ्ख्या पनि बढ्ने भएकोले गर्दाखेरि समस्या एउटा थियो।
धेरै।
अर्को चाहिँ झन्झटिलो प्रक्रिया हाम्रो देशको अब नियम कानुन नीति नियम होइन, अब जुन तपाईँको सीमा नाकादेखि लिएर यहाँसम्म ल्याउँदाखेरि।
ओ ओ
अनि अर्को कुरो चाहिँ अब लङ जर्नी होइन, 700-800 किलोमिटर टाढा छ अब कलकत्ताबाट यहाँ ल्याउँदाखेरि
हजुर। ओहो। कलकत्तादेखि तपाईँले भुरा ल्याउँदाखेरि कति जति चाहिँ बाँचे, कति जति?
मर्छ सर, त्यो त भन्न सकिनँ, किनभने
50% त बाँच्छ।
लाइफ फिस भेहिकल्समा हालेर ल्याउँदाखेरि अब त्यो 50 पनि मर्न सक्छ, कहिले तपाईँको 80 पनि तपाईँ मर्न सक्छ। एकदमै जोखिम छ कि अहिले पनि नेपाली कृषक दाजुभाइहरूको समस्या, जेन्युन समस्या भनेकै यही हो। मेन कुरो सिड राम्रो पाउँदैन अब, किनभने उनीहरू जस्तो सुकै सिड पनि उत्पादन गरेर दिया हुन्छ, क्वालिटी माउको प्रोडक्सन नगरेको पनि हुनसक्छ, उहाँहरूको त व्यापार हो होइन।
ओ ओहो
अनि त्यो कारणले गर्दा किसानहरू एकदमै ठगिएको अवस्था छ होइन।
ओहो।
अर्को चाहिँ भनेको अब तपाईँको लङ जर्नी, अर्को कुरो चाहिँ त्यहाँको टेम्परेचर, हावापानीसँग नेपालको हावापानीसँग एडजस्ट हुँदैन।
ओ ढुवानी हावापानी मिल्दैन फेरि। हजुर।
त्यो कारणले गर्दा नेपालमै उत्पादन गर्नुपर्छ भन्छु कि म चाहिँ।
ओहो।
अब गभर्मेन्टको सेक्टरबाट लागिरहेको भएको छ, तर प्राइभेट सेक्टरले, हामी खाले मान्छेहरूले, किसानहरूले चाहिँ यो कुरोलाई चासो दिँदाखेरि राज्यको कुनै निकायले
जस्तो अब मानौ कलकत्ताबाट ल्याउने सिड र तपाईँ आफैले उत्पादन गरेको सिडमा त थाहा भयो, र अर्को कुरो कस्ट पनि त निकै फरक पर्छ होला नि त।
फरक पर्छ हो। हजुर, के कस्तो हुन्छ भने उहाँबाट क्यारिङ कस्ट ढुवानीदेखि लिएर तपाईँको नाकामा होइन, हामीले तपाईँको लिगल्ली प्रोसेस गरेर ल्याउँदाखेरि त अब भन्सारतिर ल्याउनु पऱ्यो होइन, करतिर ल्याउँदाखेरि त महँगो पर्ने नै भयो स्वाभाविक रूपमा।
ओहो।
अर्को कुरो चाहिँ के हुन्छ भने अब 1-1.5 महिनासम्म यहाँको हावापानीमा एडजस्ट हुनको लागि माछाको त्यो सिडलाई टाइम लाग्छ। त्यो टाइम पिरियडमा चाहिँ ढिलो ग्रोथ हुन्छ।
ढिलो ढिलो पनि। ओहो।
त्यो हुनु भनेको किसान लसमा जानु हो कि। यो कुरो चाहिँ बुझ्नु जरुरत छ कि हामी चाहिँ देश चाहिँ कृषिमा मात्र नभएर उत्पादन, त्यसको बिउ बिजनमा पनि आत्मनिर्भर बन्नुपर्छ। इभन यो माछाको केसमा मात्र नभएर अरू अरू सेक्टरमा पनि, जस्तो अहिले सब्जी तरकारीको हेर्नुहोस्, कति बिउ बिजनहरूले अहिले इन्डियाले हिजो तपाईँको हाम्रो देशलाई तपाईँको है एक्सपोर्ट गरिरहेको थियो, आज बङ्गलादेश हुँदा हुँदा थाइल्यान्ड, चाइनाले धरि पनि सिड प्रोडक्सन गरेर हामीलाई बेच्न थाल्यो कि। यो कुरोमा चाहिँ राज्य आकर्षित भएर लाग्नुपर्छ। राज्यले यसमा निरन्तर रूपमा तपाईँको लाग्यो भने मात्र हामी आत्मनिर्भर बन्न सक्छौँ, नत्र होइन भने चाहिँ हाम्रो रेमिटान्स सबै बाहिर जान्छ।
नत्र गाह्रो छ। जस्तो तपाईँको यो के अरे सानो खालको माछा भुरा राख्ने यो के पोखरी अरे, यो नर्सरी पोखरी, पोखरी हेर्दै गर्दाखेरि यो पर बनाउनु भएको छ नि, यो सानो सानो झुप्रो जस्तो एउटा कटेज जस्तो पनि के हो खास यो चाहिँ?
हजुर, नर्सरी। हजुर हजुर हजुर, यो चाहिँ हजुर फार्म स्टे मेरो। हजुर, फार्ममा आउनुहुने जति पनि हजुर टुरिस्ट हुनुहुन्छ, इन्टरनल एक्सटर्नल टुरिस्टहरूलाई।
ए फार्म। हजुर
अनि एउटा मेरो त्यो छाप्रो अघि देख्नुभयो नि रेस्टुरेन्ट, हजुर यतैबाट जानु नि, यतैबाट जाउँ।
हजुर, कता यताबाट जाने कि यताबाट? यतैबाट?
त्यो रेस्टुरेन्ट चाहिँ, रेस्टुरेन्टमा खाइसक्नु भएपछि उहाँहरूले आनन्दसँग तपाईँको रातको समय बिताउनको लागि, हजुर तपाईँको हजुर इन्जोय गर्नको लागि, हजुर farm stay, specially फार्ममा भएकोले स्टे भएकोले गर्दा फार्म स्टे बनायो।
हजुर। अँ ए होमस्टे, नाइट स्टे भन्दा नि भयो। Farm stay, farm stay.
हजुर,
यो चाहिँ यो के रोप्नु, यो हरियो लाउनु भएको छ मुनि पर्दा जालो?
ए त्यो जाल होइन, यो सुकाएको हजुर, यो जाल हजुर, माछा तपाईँको नेट गरिसकेपछि मारिसकेपछि हजुर जाललाई सुकाएर फेरि अब राख्छौँ हामी, थन्काउँछौँ।
ए माछा मार्नु। ओहो अह। यो चाहिँ कहिलेसम्म बनाइसक्नुहुन्छ हौ?
यो त तपाईँको सक्नुपर्ने त पहिले नै हो, निकै भयो समय भयो पेन्डिङ भएको, यो अर्थको कारणले गर्दाखेरि चाहिँ अहिले रोकिरहेको छ। यो 2 करोड लगभग 50 लाखको प्रोजेक्ट हो हजुर, यो धेरै ठुलो प्रोजेक्ट
ओहो। यो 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 त धेरै मान्छेले घर घरमा भित्र यो प्लान्ट होइन यो?
हजुर। यो इन्डोर पनि हो हजुर प्लान्ट।
अनि यो चाहिँ
हजुर, यो चाहिँ बिक्री, यो चाहिँ हामीले तपाईँको रुममा राख्नाले चाहिँ पनि अलि अत्यधिक मात्रामा एक्सपोर्ट भइरहेको अवस्था छ कि नेपालमा।
यो तपाईँ आफै उत्पादन गर्नुहुन्छ कि?
हजुर, हजुर यो चाहिँ मैले अहिले उत्पादन गरेर यो व्यावसायिक रूपमा नै बिक्रीको लागि नै उत्पादन गरेको।
ए यो चाहिँ हो, मैले यो चाहिँ देखेको थिइनँ क्या, किनभने मान्छे नर्सरीतिर कता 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 किनेको चाहिँ देखेँ।
हजुर हो, नर्सरीमा एकदम महँगो मूल्यमा तपाईँ बिक्री हुन्छ यो
यो चाहिँ तपाईँ आफै उत्पादन गरिराख्नु भएको छ?
एकदमै। हजुर, यो चाहिँ म अरूलाई पनि सुझाउन चाहन्छु कि यो सजिलो खेती, यसलाई किराको पनि कुनै प्रकोप हुँदैन।
अँ
अर्को कुरो सानो ठाउँमा पनि करेसाबारीमा होइन, जुटेलनातिर पनि रोप्न सकिन्छ।
यसको यो चाहिँ खास के हो? यो चाहिँ
यो चाहिँ हजुर स्नेक बार भन्छौँ हामी, स्नेक प्लान्ट, स्नेक प्लान्ट यो रुममा डेकोरेसन गर्ने हो।
स्नेक प्लान्ट, यो चाहिँ सजाउनको लागि मात्रै हो कि?
यसको स्पेसली यसको विशेषता भनेको चाहिँ रातको समयमा धेरै अक्सिजनमा दिने भएकोले गर्दाखेरि मानव स्वास्थ्यलाई चाहिँ फाइदाजनक हुने भएकोले गर्दाखेरि कोठामा राख्ने गर्दछ।
ओ यो है
हजुर, नेगेटिभ इनर्जी पनि आउँदैन भन्छ साइन्सले चाहिँ अब तपाईँको।
नेगेटिभ एनर्जी पनि नआउने। ओहो त्यस्तो है।
हजुर,
यहाँ यो त के हो, यो चाहिँ फुलै फुल्छ त नि।
यो चाहिँ गार्डन हजुर, यो चाहिँ हाम्रो फार्म स्टेको सानो गार्डन।
ए तपाईँ यो आमामा कस्तो राम्रो।
हजुर हजुर,
यो फुलहरू चाहिँ उत्पादन गरिराख्नु भएको छ।
हजुर
अनि यो चाहिँ के फुल भन्छ यसलाई चाहिँ?
यो डेलिया हजुर।
डेलिया।
हजुर यो पनि सिजनेबलै हो, एक सिजन मात्र फुल्छ। यो चाहिँ लगभग 2-2.5 महिना 3 महिनासम्म मात्र टिक्छ।
अनि फुल्नु त निकै ठुलो फुल्दो रहेछ त है।
हजुर यो ठुल्ठुलो फुल्छ, सिङ्गल डबल भन्छ।
यो ढलेको हो कि के हो यो? के हो?
हजुर यो होइन, यो अलिकति यस्तै होला, यसलाई सिधा बनाउनुपर्छ।
ए कस्तो यो चाहिँ नि रातो सेतो दुई किसिमको फुलेको देखिन्छ।
यो विभिन्न कलरको हुन्छ हजुर। यसको भेराइटी पनि थुप्रै हुन्छ।
अँ
यो सिङ्गल डबल भन्छ। अब जस्तै सिङ्गल यो डबल भयो, यो चाहिँ सिङ्गल भयो।
अँ यो चाहिँ सिङ्गल, यो पुरै रातो मात्रै भयो।
सिङ्गल चाहिँ सानो हुन्छ हजुर। सिङ्गल कलर त यो हुन्छ, धेरै कलर हुन्छ सर।
ए अँ
तर यो चाहिँ तपाईँको डबल भनेको यसरी धेरै हेर्नु न, पत्र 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 भएर आएको हुन्छ।
धेरै अँ यो चाहिँ विशेष,
यो चाहिँ सिङ्गलमा चाहिँ थोरै हुन्छ हजुर तपाईँको पत्रहरू।
ओहो यो चाहिँ विशेष अनि मान्छेले के भन्छ घरमा सजाउनुको लागि मात्रै हो कि?
हजुर यो चाहिँ अब गार्डनहरूमा म पनि एकदम सोखिन भएको कारणले गर्दाखेरि घरको बगैँचामा गार्डनमा हजुर है सजाउने गरिन्छ।
ए गार्डनमा चाहिँ। यो फुल चाहिँ तपाईँले आफै उत्पादन गर्नुभयो कि अन्तबाट?
होइन यो पनि हजुर खरिदै गरेर बाहिरबाटै ल्याएको, यो पनि इन्डियाबाट आइरहेको छ।
यसको ए बाहिरबाटै ल्याउनु?
हेर्नुहोस् न यो दुःखदायी विडम्बना कुरो। यो चाहिँ यो अब युवाहरू लाग्नु पऱ्यो कि यसको सिड उत्पादन। अब जुन मैले जुन
हजुर
राज्यले अथवा तपाईँको सम्बन्धित निकायले नेपालमा होइन तपाईँको लगानी गरेर होइन उत्पादन गर्नु पऱ्यो कि हामी खालि किसानहरू होइन, एउटाले कसैले तपाईँको प्लान्टमा गर्ने, बोटानिकल गर्ने, कसैले एपिकल्चरमा गर्ने होइन, कसैले फिसरीमा काम गर्ने, अनि त्यसको सिड प्रोडक्सन गरिसकेपछि देश आत्मनिर्भर पनि बन्यो।
अनि मात्रै सकिन्छ। हो नत्र हजुर हजुर हो
अर्को कुरो त ठगिएन किसानहरू होइन।
ओहो
अहिले कतिपय बिउहरू बिजनमाहरू पनि ठगिरहेको अवस्था छ कि।
यो हो जस्तो यो तपाईँको यता यता देखाइदिनु होला, यो हामीलाई नदेखाए पनि यो देखाइदिनु होला कि हामी जाउँ होला यता, कसरी पो जाउँ यताबाट?
हुन्छ हजुर, अब यताबाट जाउँ न हजुर, यताबाट बाटै छैन हजुर।
त्यो कुरा भइहाल्यो, तपाईँको छेउमा रोपिराख्नु भएको छैन।
हजुर स्नेक बाटो।
यो जुन पानीमा पनि रोप्नु भएको छ नि, यो चाहिँ के हो? यो चाहिँ खास चाहिँ?
ए पानीमा चाहिँ भन्दा नि पानीमा नरोप्ने, यसलाई चाहिँ बाहिरै रोप्ने हो।
अँ
सिँचाइ गरेको, इरिगेसन गरेको कारणले गर्दा पानीमा रोपे जस्तो देखेको हो।
ए अँ
यो चाहिँ फक्सटेल भन्ने प्लान्ट हो। अगाडि हजुरले देख्नुभएको थियो नि अघि त्यो आउटलेटमा ठुलो ठुलो हजुर अग्लो त्यो, यसको चाहिँ पत्ता पनि स्यालको पुच्छर, यो हेर्नु त हजुरले देख्नुभयो, त्यो स्यालको पुच्छर जस्तो भएको कारणले गर्दा फक्सटेल भनेको, फक्सटेल हजुर फक्सटेल।
त्यो ठुलो अर्को ए अँ अँ फक्सटेल।
अर्को फिसटेल पनि हुन्छ
यो कस्तो हेर्दा त सुपारीको बिरुवा जस्तो देखिन्छ त।
हजुर। यो सुपारी जस्तै हुन्छ। यो चाहिँ मैले नर्सरी गरेको, यहाँ ग्रो गरेर पछि हुर्काएर ठुल्ठुलो बनाएपछि चाहिँ अनि अर्को ठाउँ मेसिनले निकालेर सेटअप गर्ने।
अँ अँ
अब ठुलो बोट किन्दाखेरि महँगो पर्छ।
यसको विशेषता चाहिँ कस्तो?
यो चाहिँ अब डेकोरेसनको लागि मात्र, ओन्ली फर डेकोरेसन हजुर, सजावटको लागि।
ओहो भनेपछि यो कसो आफ्नो घरको आँगनतिर अथवा अफिसको
घरको, अफिसको, तपाईँको अब यो पार्कको होइन हजुर, तपाईँको हजुर बाटोको त्यो जुन डिभाइडर हुन्छ नि त्यसमा लाइन रोप्यो भने अनि पछि त्यसमा लाइटहरू पनि सेटअप गऱ्यो भने राम्रो देख्ने हुनाले गर्दाखेरि यो चाहिँ यसको महत्त्व चाहिँ त्यति मात्र हो, राम्रो देख्छ हजुर।
पार्कमा? हजुर फोक्स फोक्स
हजुर विदेशतिर मात्र भन्नु नभनौँ, हाम्रो देशमा पनि गर्नुपर्छ। हजुर नेपालमा यो सुपारीको दाना जस्तो हुन्छ।
अँ
यो चाहिँ जति पनि जति अहिले मैले हजुरलाई देखाएको बिरुवाहरू चाहिँ यो सबै बाहिरबाटै आएको हजुर।
सिड ल्याउनु भएको कि बिरुवै ल्याउनु भएको?
यो सानो बिरुवै ल्याएको हो नर्सरी।
बिरुवै ल्याउनु भएको है।
हजुर
पछि योबाट चाहिँ सिड उत्पादन हुन्छ होला नि त।
हुन्छ हजुर हुन्छ, सुपारी जस्तै फल लाग्छ। अनि त्यसलाई हजुर सुपारी जस्तै पोली ब्यागमा राखेर ग्रो उमारेर अनि हामीले हजुर तपाईँको बेच्न अथवा आफ्नो प्रयोजनको लागि राख्न सकिन्छ हजुर।
ए अँ अँ बेच्न राख्न सकियो है। जस्तो यो तपाईँको अब कटेज हेर्दैछौँ हामी होइन, यो फार्म स्टे।
हजुर हजुर यो चाहिँ फार्म स्टे हजुर। हजुर ए फार्म स्टे हजुर, welcome छ हजुर, आउनुहोस् आउनु सक्नुहोस्, आउनुहोस् आउनुहोस्, केही फरक पर्दैन, आउनुहोस् आउनुहोस् न, केही फरक पर्दैन हजुर।
आमामा ल हुन्छ होइन, जुत्तैसँग त नआउँ होला होइन, म जुत्ता चाहिँ खोल्छु ल। ल यो चाहिँ रुम।
फार्म स्टे हो खोजेको छौँ गाउँमा पनि। अब यो हजुर तपाईँको यो यसको विशेषता चाहिँ के हुँदो रहेछ भने गर्मीमा चाहिँ न्यानो शीतल हुने हजुर छानाले, यो खरको छानाले।
हजुर यो माथिको छाना हजुर
अनि जाडोमा चाहिँ हजुर न्यानो हुने कोठा हुने।
न्यानो हुने है। अँ
अनि हजुर हामीले चाहिँ यो बाहिरपट्टिबाट चाहिँ तपाईँको ल
यो आमामामा यो चाहिँ कति माउ चाहिँ कति समयसम्म राख्न सकिन्छ?
यसको चाहिँ हजुर तपाईँको लगभग तपाईँको 4-5 पटकसम्म चाहिँ हामीले प्रजनन गराउन सकिन्छ।
अँ
त्योभन्दा उता चाहिँ फेरि अलिक बुढो भएपछि वयस्क जबसम्म मात्र राम्रो ग्रोथ दिने हो, बच्चाहरू उत्पादन हुने हो हजुर।
अँ अँ
यो चाहिँ सेम गाईको जस्तै कुखुराको जस्तै सबै यसमा पनि लागु हुन्छ।
भनेपछि
ए
बुढेसकाल भएपछि हुँदैन तपाईँको त्यसमा।
यसको वयस आइन्जेलसम्म चाहिँ मजाले उत्पादन हुन्छ बच्चाहरू।
राम्रो उत्पादन हुन्छ बुढेसकालमा नि हुन त हुन्छ होइन, तर त्यति राम्रो चाहिँ क्वालिटी उन्नत नस्लको बच्चाहरू उत्पादन गर्न सक्दैन हजुर।
ए
त्यो चाहिँ कसरी थाहा हुन्छ यो माछा चाहिँ यो समयको भनेर?
होइन हामीले यो प्रायः जसो ट्याग लाएर ल्याएका छौँ होइन, विदेशी यसमै ट्याग लाएर विदेशी प्योर लाइन ब्रिड भन्छ होइन, नस्ल सुधार गरिएको माछाहरू।
अँ हजुर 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 हजुर।
अब त्यसमा तपाईँको हाम्रो त बडी स्ट्रक्चर हेरेर अनि वेटमा पनि फरक फरक हुन्छ।
अनि जब त्यसपछि चाहिँ यो माछालाई के गरिन्छ?
अघिल्लो वर्षको माछा अलिक ठुलै हुन्छ।
त्यस पछाडि त तपाईँको खानामै प्रयोग गर्दा पनि हुन्छ।
ए खाँदा पनि हुन्छ है?
हामीले चाहिँ तर तरकारी।
भनेपछि तरकारी, त्यस पछाडि तरकारी होइन
अलिकति मैले कुरा तपाईँसँग जोडेँ, ट्याग भन्ने कुरा आयो नि, यो चाहिँ जस्तै यो गाई भैँसीको कानमा ट्याग हानेको हुन्छ नि, हो त्यसरी पनि ट्याग हानेको हुन्छ।
हजुर सर, हजुर हजुर। यसको चाहिँ शरीरमा हानेको हुन्छ। शरीरमा चाहिँ एउटा तपाईँको PIT भन्छ ट्याग, त्यो ट्याग चाहिँ हजुर तपाईँको एउटा मेसिन हुन्छ, मेसिनले ठ्याक्क हानेपछि गन जस्तो हुन्छ, ठ्याक्कै जोडाएर हानेपछि अनि मेसिन स्क्यान गर्ने मेसिन हुन्छ।
हजुर। अँ
अनि त्यस मेसिनले सर मेसिनले स्क्यान गरिसकेपछि त्यो नम्बरिङ आउँछ कि मोबाइलको नम्बर जस्तो आउँछ सर, तपाईँको 10 डिजिट भएको नम्बर सर आउँछ नि।
यो चाहिँ अब यो पानीमा, यो माटोमा, लेउमा खेल्छ नि, अनि त्यो
हजुर, केही फरक पर्दैन
जाँदैन
मेटिने हुन्छ हुँदैन?
होइन। शरीरभित्र चाहिँ तपाईँको एउटा सानो तपाईँको यत्रो सानो क्याप्सुल जस्तो तपाईँको परेको सानो त्यो सिसा कलम पेन्सिलको टुप्पा जस्तो परेको चाहिँ त्यो चाहिँ त्यहाँभित्र हालेको हुन्छ, बडीभित्रै इन्जेक्ट गरेको हुन्छ त्यो।
बडीभित्रै? ओ बडी बाहिर होइन?
होइन, त्यस पछाडि तपाईँको मेसिनले स्क्यान गरेपछि त्यो नम्बरिङ आउँछ कि नम्बर नम्बर हुन्छ।
जस्तो त्यो स्क्यानिङ गरेको भन्दा तपाईँले पालेपछि त ठुलो हुन्छ होला, ठुलो हुँदाखेरि त्यसलाई पुर्ने होइन, छोपिने जस्तो गर्दा त्यस्तो देखिँदैन।
हजुर, केही फरक पर्दैन हजुर, तपाईँको सधैँको लाइफ टाइम त्यो कामले गर्ने त्यसले। हजुर, अनि यो माछाहरू चाहिँ यसको महत्त्व चाहिँ जस्तै रङ्गिन माछा पनि करोड करोडको हुन्छ। हजुरले पनि त्यो युट्युबमा हेर्न सक्नुहुन्छ अथवा गुगलमा सर्च गरेर होइन, मोस्ट एक्सपेन्सिभ कोही फिस भनेर।
हजुर हजुर हजुर।
यो रङ्गिन माछाहरू चाहिँ जस्तो हजुरको एउटा माछा छ, कसैले भोलि चोरी गर्यो अथवा कसैले लगिदियो भने त्यो चाहिँ हजुरले त्यो मोबाइलको आइएमई कोड जस्तै ठक्क हजुरले कम्प्युटरमा हालेर हेर्नु भएपछि यो माछा कहाँ छ के छ सबै इन्फर्म गराउँछ कि।
भनेपछि अहिले यहाँबाट माछा चोरी भयो भने पत्ता लाग्छ।
त्यस्तो हुन्छ हरायो हजुर, त्यो पनि पत्ता लाग्न सक्छ हजुर। अब त्यस्तो प्रविधि पनि आइसक्यो एकदम हजुर, त्यो प्रविधि पनि आइसकेको छ तपाईँको अहिले।
भनेपछि त्यो त GPS ट्र्याकर भन्दा खतरा रहेछ त। आइफोन जस्तै रहेछ नि त होइन?
हो, आइफोनको अरू तपाईँको है अरू नर्मल मोबाइलहरूको आइएमई कोड हुन्छ नि, त्यो कोड जस्तै तपाईँको मोबाइलमा त्यो कोड हालेपछि यो कहाँ छ के छ सब थाहा छ।
अन्तिममा कसले लगेर तरकारी पकाएर खायो थाहा भयो।
पकाएर खायो भने चाहिँ त्यो त थाहा नहोला होइन, तर कहाँ छ त्यो लोकेसनसम्म यहाँसम्म छ भने हजुर जिउँदो छ भने चाहिँ यहाँ छ भन्ने कुरा अब सबै थाहा हुन्छ,
त्यही त लास्टमा त त्यो लोकेसन त देखाउँछ होला नि त। ए भनेपछि जसले चोरो त्यसको अन्तिम लोकेसन त्यहाँ देखायो, गएर झ्याप्प पक्रिँदा भयो।
देखाउँछ डेस्टिनेसन हजुर, इन्फर्म दिन्छ डेस्टिनेसन कहाँ छ के छ हजुर।
ए
त्यस्तो पनि प्रविधि आइसक्यो अहिले हजुर।
भनेपछि
त्यसले तरकारी खाँदा असर गर्छ कि गर्दैन?
त्यो त गर्दैन, एउटा त्यो चिप जस्तै त हो सानो तपाईँको,
गर्दैन। ए
ए त्यो निकालेर फाल्ने
त्यो निकालेर तपाईँको फ्यालिदिने अथवा तपाईँको त्यो काटिसकेपछि सक्यो, एक वान टाइम युज भएपछि सक्यो, जस्तै फेरि निकालेर फेरि अर्कोमा लाउँछु भन्दा हुन्न हजुर, त्यो चाहिँ हुँदैन
त्यो चाहिँ भएन। मतलब तपाईँको यो माछाले चाहिँ यहाँबाट कसैले लिएर गएर कसैको घरसम्म पुऱ्यायो भने पनि तपाईँले ट्याक्कै।
हजुर। त्यो त्यहाँसम्म हुन्छ, जस्तै मोबाइलको ट्र्याक गरे जस्तै हो, लोकेसन त ट्र्याक गरेछ अथवा तपाईँको जस्तै मोबाइल हराएर कहीँबाट तपाईँको इन्फर्म लिन सकिन्छ नि, त्यस्तै हजुर तपाईँको हजुर लोकेसन ट्र्याक गरे जस्तै हो
गर्न सकिन्छ है।
जस्तै माछा पालन गर्ने दाजुभाइहरू धेरै हुनुहुन्छ यतिखेर होइन, उहाँहरूले एउटा के सन्देश दिनुहुन्छ तपाईँको अनुभवबाट?
हजुर।
माछा पालन नभएर मात्रै कृषिमा रुचि राख्ने मान्छेहरूको लागि चाहिँ।
हजुर, यस्तो छ हजुर, तपाईँको नेपालमा चाहिँ जो मान्छेले पढ्यो है उसले कृषि कर्ममा हातै हालेन, माटै छोएन।
हजुर।
जो मान्छेले पढेन उसले चाहिँ कृषि कर्म गर्यो। अब म के भन्छु भने अब पढे लेखे मान्छेहरू युवा साथीहरूले नै कृषि क्षेत्रमा अँगाल्नुपर्छ, यसलाई तपाईँको डोर्याउनुपर्छ। कृषि र पर्यटन भनेको अघि पनि मैले भने एउटै सिक्काको दुईवटा पाटा हो। हाम्रो देश भनेकै तपाईँको अब एउटा ठुला छिमेकी राष्ट्रहरू तपाईँको चाइना जस्तो, भारत जस्तो, इन्डिया टप 5 भित्र पर्ने राष्ट्रहरूको बिचमा छ। त्यसै कारणले गर्दा हाम्रो ल्यान्डलक कन्ट्री भएको कारणले गर्दाखेरि हामी कुनै अरू देशहरूसँग कम्पिटिसन पनि गर्न सक्दैनौँ, आर्थिक रूपमा पनि प्राविधिक रूपमा पनि। अब त्यसै कारणले गर्दा कृषि र पर्यटनलाई यो दुईवटा देशमा त नभएर संसारभरिको वर्ल्ड वाइड रूपमा तपाईँको टुरिज्मलाई चाहिँ आत्मसात गर्ने र टुरिस्टलाई भित्राउने हो भने कृषिले उत्पादन गर्छ, पर्यटनले कन्ज्युम गर्ने काम गर्छ। त्यसै कारणले गर्दाखेरि म यो भन्न चाहन्छु कि कृषि र पर्यटनलाई आत्मसात गरौँ र जुन जुन सेक्टरबाट आफूलाई जे इच्छा छ, फेरि मलाई माछै पाल्नुपर्छ भन्ने छैन होइन, कसैलाई गाई होला, कुखुरा होला, बुङ्गुर होला, सागसब्जी तरकारी होला, फलफुल होला होइन, यो क्षेत्रहरूमा हामी काम गरौँ, सिरियसली साथ लागौँ होइन, निरन्तरता दिइराखौँ, एक दिन न एक दिन त्यसले तपाईँको पक्कै पनि गुड रिजल्ट दिन्छ जस्तो लाग्छ।
जस्तो मेरो अन्तिम एउटा जिज्ञासा के रह्यो भने यत्रो तपाईँको फार्म हेऱ्यो होइन, तपाईँको चाहिँ भिजिटरहरू आउने ठाउँ हेऱ्यो, माछा पालिरहनु भएको छ, ब्रिडहरू उत्पादन गरिरहनु भएको छ, यत्रो हुँदा हुँदै पनि तपाईँले अझ यो छेउछेउमा तपाईँले कुनैतिर पनि घेराबारा लाउनु भएको छैन क्या होइन?
प्लिज। हजुर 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 हजुर, ओपन स्पेस छ हजुर,
ओपन स्पेस छ, डर कतिको हुन्छ? स्थानीयले आएर निकालेर खाइदेला भन्ने डर हुन्छ हुँदैन चोरीको?
त्यस्तो चाहिँ हुँदैन। यो चाहिँ एकदमै मेरो यो क्षेत्र भनेको चाहिँ म नेपाल झापा जिल्लाको मात्रै भन्दिनँ, नेपालभरिकै एकदम सेफली तपाईँको स्पट जस्तो लाग्छ कि हजुर। कृषि मात्र नभएर अरू कुरा पनि यहाँको मान्छेहरू चाहिँ बिना काम एउटा ठाउँबाट एउटा घरबाट अर्को घर त्यत्तिकै जाँदैन है, काम पऱ्यो भने त जानै पऱ्यो होइन, गाउँ हो, ग्रामीण इलाका हो, तर पनि तपाईँ एकदम समाज चाहिँ एकदम सोसाइटी चाहिँ एकदमै राम्रो छ, बुझ्ने छ, अन्डरस्ट्यान्डिङ छ हजुर।
तपाईँको सोसाइटी त राम्रो पर्यो, अब तपाईँले दिएको सन्देशहरू हेरेर तपाईँको जुन यो हेरेर मोटिभेट हुने कृषकहरू दाजुभाइहरूले त आफ्नो स्थानमा त्यो खालको नपाउन सक्छ नि त होइन।
हो हजुर, तपाईँ कतिपय क्षेत्रमा त्यस्तो छ, मधेस प्रदेशकै कुरा गर्नुपर्दाखेरि होइन, अरू अन्य ठाउँहरूमा। तर पनि अब मलाई जहाँसम्म लाग्छ होइन, राम्रो काम गर्दै गयो भने सोसाइटीलाई पनि बदल्न सकिन्छ होला। हिजोको दिनमा मेरो पनि ठाउँमा त्यस्ता मान्छेहरू नभएको होइन, हो थियो होइन, तर बिस्तारै आफूले राम्रो काम सत्कर्म गर्दै गएपछि उनीहरूले पनि सपोर्ट गर्दो रहेछ कि हजुर, एउटा फ्यामिलियर बन्दो रहेछ, एउटा परिवारको सदस्य जस्तै बन्दो रहेछ। त्यसै कारणले गर्दा जोखिम त छैन म भन्न सक्दिनँ होइन, तर पनि अब तपाईँको कृषि क्षेत्रमा अरू क्षेत्र हेरिकन माछा पालनमा धेरै रिस्क छ कि, किनभने एउटै समूहमा पाल्ने, पोखरीमा पाल्ने, एउटा मात्र विषादी पऱ्यो भने पनि माछा धेरै एकैछिनमा लस हुने होइन हुन्छ।
खर्च नै हुन्छ होइन।
हो एकदमै हजुर, तपाईँको
जस्तै अब तपाईँको यो कृषि फार्म हेरेर अरू हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यसरी नै तपाईँको कृषि फार्म हेरेर त्यही अनुसारले गर्नु खोज्यो, तर लगानी कम्ती छ भने कम्तीबाट कसरी चाहिँ गर्नु सकिन्छ, कुनै अभ्यास छ तपाईँसँग?
हजुर छ हजुर। तपाईँ कम्तीबाटै गर्ने चाहिँ कम्तीबाटै हो, म चाहिँ यो भन्छु सुरुवात भने, किनभने नलेज गेन गर्नु चाहिँ ठुलो कुरो हो कि हजुर। त्यस पछाडि तपाईँको आर्थिक पाटो त मैले अघि पनि भनेँ नि, अहिले पनि क्रिटिकल अवस्था छ क्या। 10 वर्ष अगाडि मैले सुरु गर्दा पनि अवस्था गम्भीरै थियो, आज पनि देशको स्थिति त्यही हो हजुर होइन। हामीलाई तपाईँको मेन कुरो राज्यबाट सपोर्ट छैन होइन, हरेक कुरोमा हजुर, तपाईँ आर्थिक पाटोदेखि लिएर होइन, अब बजारीकरणदेखि लिएर विभिन्न प्राविधिक पक्षदेखि लिएर सबै कुरोमा हजुर प्रब्लम छ। तर मैले देखेको चाहिँ जहाँसम्म हजुर है, तपाईँको हामीले सिरियसली काम गर्ने हो भने कृषिमा धेरै राम्रो छ कि तपाईँको धेरै फाइदाजनक छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने कन्टिन्युटी दिनुपर्छ र सानोबाटै भोल्युमबाट थोरै सानो पछि ठुलो बनाउने हो। त्यसै कारणले गर्दाखेरि आर्थिक पाटोको समस्या त सधैँभरि रहिरहन्छ, चुनौती रहिरहन्छ होइन, तर निरन्तरता भन्ने कुरो चाहिँ दिइराख्नुपर्छ,
भनेपछि जो मान्छेले इच्छुक गर्नुभयो भने निरन्तरताको कमी गर्नु भएन भने अवश्य पनि सक्सेस कृषक बन्नुहुन्छ भन्नु चाहनुहुन्छ होइन?
दिनुपर्छ हजुर। सक्सेस एकदमै हजुर तपाईँको डेफिनेटली। अर्को कुरो चाहिँ के छ भने तपाईँको जागिर भनेको अथवा होइन वैदेशिक रोजगार, हाम्रो देश त अब एउटा रेमिटान्सले धानेको मुलुक होइन। म त के भन्छु भने विदेशै नजाऊ त म भन्दिनँ होइन, गएर आइसक्नु भएपछि होइन नेपालमै केही गर्नुपर्छ। मेरो चाहिँ धारणा त्यो हो कि हाम्रो त तपाईँको अलिक दुःख लाग्दो कुरो के छ भने हामी नेपालीहरूको चाहिँ अब तपाईँको वैदेशिक रोजगारमा जाने कि लाउरेमा भर्ती हुने है, लाइफ रन गर्ने माध्यम मात्रै छ कि हजुर। यो तपाईँको व्यवसाय भनेको चाहिँ लङ टर्म भयो, जागिर भनेको चाहिँ एउटा लाइफ रन गर्ने माध्यम मात्रै छ। म चाहिँ के भन्न चाहन्छु भने व्यावसायिक बन्न चाहियो भने भइयो भने आज तपाईँको छोरोले हजारको तपाईँको लगानी गरेछ भने बुवाले गरेछ भने छोरो डेफिनेटली लाखको करोडको ट्रान्जेक्सन गर्ने हुन्छ नि त। उसलाई त नलेज गेन गर्नु गाह्रो हुँदैन नि त, बुवाले गरेको व्यवसाय पेसामा हिँड्न त सजिलो भयो नि त होइन। त्यस कारणले गर्दा म यो सबैमा सन्देश दिन चाहन्छु कि यदि आत्मनिर्भर बन्ने हो, व्यवसायी बन्ने हो भने होइन, तपाईँहरू पनि तपाईँको सानो सानो स्केलबाट, चाहे चटपटे पसलै किन नहोस् होइन, तपाईँको चाहे तपाईँको होइन सागसब्जी नै किन नहोस्, सानो भोल्युमबाट सुरु गर्नुहोस्, कुखुरा पालन किन नहोस् होइन, तर निरन्तरता भन्ने कुरो चाहिँ दिइराख्नुपर्छ।
अवश्य सफल हुन्छ।
एकदमै सफल भइन्छ हजुर डेफिनेटली। तर तपाईँको निश्चित भएर निश्चिन्त भएर लाग्नु पऱ्यो हजुर।
हस्, समय र संवादको लागि धन्यवाद तपाईँलाई।
हस् हस् हजुर, धन्यवाद हजुर।
जस्तै तपाईँसँग संवाद गरेको भिडियोहरू सामाजिक सञ्जालमा लगाउन अनुमति दिनुहुन्छ नि?
हजुर एकदमै डेफिनेटली हजुर।